हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ कृषि विकास ब्याङ्क लिमिटेडको लेभल 5 र 6 को लागि एउटा महत्त्वपूर्ण टपिक जसको टाइटल रहेको छ युनिटरी मेथड अथवा टाइम एन्ड वर्क। यो भिडियो पार्ट 1 हो। यसमा हामी पाँचवटा बेसिक र इम्पोर्टेन्ट क्वेसन्सहरूको डिस्कसन गर्नेछौँ। भिडियो एन्डसम्म हेर्नुहोला। So without wasting much time, let's get started. Question number 1 एकदमै फन्डामेन्टल क्वेसन हो। 40 जना व्यक्तिले 200 किलोग्राम चामल 30 दिनमा खान्छन् भने 3 जना व्यक्तिलाई 500 किलोग्राम चामल खान कति दिन लाग्छ? यो हामीले निकाल्ने है त, दिन हामीले निकाल्ने हो। सो मानौ let x days are required. नेपालीमा लेख्दाखेरि तपाईँ लेख्नुहुन्छ मानौ 3 जना व्यक्तिलाई 500 किलोग्राम चामल खान एक्स दिन लाग्छ भनेर लेख्नु होला, ठिक छ। त्यो भाषा अलिअलि मिलाएर लेख्नुहोस्, ठिक छ। प्रोसेसमा ध्यान दिनु, ल्याङ्ग्वेज भन्ने चिज अलिअलि तपाईँ आफै स्वयं मिलाएर लेख्न सक्नुहुन्छ, त्यसमा कुनै प्रब्लम हुनु भएन है त। अब त्यस पछाडि हामी एउटा तालिका बनाउँछौँ। यहाँनिर हामी लेख्छौँ डेज, जुन चिजको भ्याल्यु हामीले निकाल्नु छ सबैभन्दा पहिला त्यसलाई लेख्ने, त्यस पछाडि तपाईँ जुनसुकै लेख्नुहोस् जे तपाईँलाई इच्छा लाग्छ। मानौ दोस्रोमा हामीले म्यान लेखिदियौँ, मान्छेको सङ्ख्या, र तेस्रोमा हामीले लेखिदियौँ चामलको मात्रा। सो यहाँनिर हामीले लेखिदियौँ क्वान्टिटी अफ राइस, मतलब चामलको मात्रा, यो चाहिँ किलोग्राममा हामीलाई दिएको छ है त। सो पहिलो सेन्टेन्सले के भन्छ भन्दाखेरि 30 दिनमा 40 जना मान्छेहरूले 200 किलोग्राम चामल खान्छन्। अब दोस्रोमा हामीले निकाल्नुपर्ने एक्स दिनमा मानौ 3 जना व्यक्तिले 500 किलोग्राम चामल खान सक्छन् है त। अब यसमा हामी के गर्छौँ भन्दाखेरि प्रपोर्सन मेथड युज गर्छौँ, विचरण विधि भनेर भन्ने गर्छ नेपालीमा। सो विचरण विधिको प्रयोग गर्दाखेरि भनेर लेख्नु होला। So using the method of proportion, using the method of proportion भनेर हामीले लेख्यौँ। अब यसमा के गर्ने भन्दाखेरि जुन यो सुरुको कलम छ हाम्रो दिनको, यसलाई जस्ता हो त्यस्तै लेख्ने, मतलब माथि 30 तल एक्स भनेर यसरी लेख्नुहोस्, ठिक छ। अब यो डेजलाई म्यानसँग कम्पेरिजन गर्ने हो र दिन र व्यक्तिको सम्बन्ध हमेसा इन्डाइरेक्ट हुन्छ। धेरै व्यक्ति भएपछि खाना कम दिनको लागि चल्छ र कम व्यक्ति भयो भने खाना बेसी दिनको लागि चल्छ। सो दिन र मान्छेको बिचमा हमेसा इन्डाइरेक्ट रिलेसनसिप हुन्छ। त्यसैले तपाईँले के गर्ने हो भन्दाखेरि यो जुन 40 र 3 छ यसलाई घुमाएर लेख्छौँ हामी 3 माथि 40 तल है त, गुणा। अब दिनलाई फेरि क्वान्टिटी अफ राइससँग कम्पेरिजन गर्ने हो, दिन र क्वान्टिटी अफ राइसको बिचको रिलेसन। अब चामलको मात्रा बेसी छ भनेपछि त्यसलाई सकाउन पनि बेसी दिन लाग्छ अथवा त्यो बेसी दिनसम्म चल्छ, र चामलको मात्रा कम छ भने कम दिनसम्म चल्छ। त्यसैले यो दुइटाको बिचमा डाइरेक्ट रिलेसन हुन्छ। सो डाइरेक्ट रिलेसनको लागि के गर्ने हो, जस्ताको त्यस्तै लेख्ने 200 बाई 500। सो यहाँबाट तपाईँले बुझ्नुपर्ने कुरा, यदि इन्डाइरेक्ट रिलेसनसिप छ, मतलब एउटा बढ्यो र अर्को घटिरहेछ, एउटा घट्यो भने अर्को बढिरहेछ भने तपाईँले के गर्ने भन्दाखेरि उल्टा गरेर लेख्नु पर्यो हामीले, होइन, रिभर्स गरेर लेख्नुपर्छ। र यदि डाइरेक्ट रिलेसन छ, मतलब दुइटै सँगसँगै बढिरहेछन् या सँगसँगै घटिरहेछन् भने के गर्नुपर्छ हामीले, जस्ताको त्यस्तै लेख्नुपर्छ, माथिको चिज माथि तलको चिज तल है त। अब यसलाई सिम्प्लिफाई गर्न बाँकी छ। सो 40ले 200लाई काट्यो हामीले 5 पटक, 5ले 500लाई काट्यो 100 पटक, 3ले यतापट्टि 30लाई काट्यो 10 पटक, र अन्तिममा यो 10ले 100लाई गुणा गर्दाखेरि एक्सको भ्याल्यु 1000 भनेर निस्किन्छ। सो यसको मतलब त्यो खाना 1000 दिनसम्म चल्ने रहेछ है त। यही यो प्रश्नको उत्तर हो। होप तपाईँले बुझ्नुभएको होला। क्वेसन नम्बर 2, राकेशले कुनै कामको 5/8 भाग 20 दिनमा गर्न सक्छ भने पुरा काम सक्न उसले थप कति दिन काम गर्नु पर्ला? यो हामीले निकाल्ने है त। अब यसलाई धेरै तरिकाले गर्न सकिन्छ, तपाईँ युनिटरी मेथडबाट गर्नुहोस्, अलिक छिटो भइहाल्ला। सो यसमा के भन्दैछ भन्दाखेरि रामले कुनै कामको 5/8 भाग 20 दिनमा गर्न सक्छ। सो हामी यसलाई यसरी लेख्न सक्छौँ, Ram can do 5/8 work in 20 days। नेपालीमा भन्नुपर्दा रामले कुनै कामको 5/8 भाग 20 दिनमा गर्न सक्छ। त्यसो भए पुरै काम गर्न रामलाई कति लाग्छ त? राम can do, पुरैको मतलब वान होल वर्क इन, र जब तपाईँ पुरै काम निकाल्नुहुन्छ तपाईँले के गर्नुपर्छ, यो 5/8लाई उल्टा गरेर 20सँग गुणा गर्ने हो। सो 20 गुणा 8/5 लेख्नु पर्यो। यसको उत्तर आइहाल्छ 32 दिन, 32 डेज भनेर निस्किन्छ।
सो जस्तै 5ले 20लाई काट्ने हो भने 4 पटक 4 इन्टु 8 32 हुन्छ है त। सो यसको मतलब पुरै काम सकाउन उसलाई 32 दिन लाग्ने रहेछ। तर प्रश्नमा सोधेको के छ भन्दाखेरि उसले थप कति दिन काम गर्नु पर्ला। यसको मतलब 20 दिन त अलरेडी काम गरिसक्यो र पुरै काम सकाउन 32 दिन लाग्छ। त्यसो भए थप कति दिन काम गर्नु पर्ला उसले? 12 दिन। So additional number of days, थप काम गर्नुपर्ने दिनहरूको सङ्ख्या बराबर 32बाट 20 घटाइदिने हो भने 12 यसको आन्सर आइहाल्छ। यही यो प्रश्नको उत्तर हो। अब यति इजी क्वेसन तपाईँलाई एक्जाममा सायद नसोध्ला, तर पनि अलिकति कन्सेप्ट बुझ्नको लागि चाहिँ यो क्वेसन्सहरू हल गर्न जरुरी हुन्छ। त्यसैले प्रश्न सरल भए तापनि त्यसको मेन जुन कन्सेप्ट हुन्छ त्यो बुझ्ने कोसिस गर्नुहोस् है त। क्वेसन नम्बर 3, केही व्यक्तिहरूले कुनै काम 100 दिनमा गर्न सक्छन्। केही व्यक्ति भन्यो, अब हामीलाई थाहा छैन कतिजना हुन्। यदि व्यक्तिहरूको सङ्ख्या 10 कम भएको भए काम सकिन 10 दिन बढी लाग्ने थियो। त्यसो भए सुरुमा कतिजना व्यक्तिहरू थिए, यो हामीले निकाल्ने है त। त्यसले मानौ ओरिजिनल नम्बर अफ वर्कर्स, सुरुमा भएको व्यक्तिहरूको सङ्ख्या बराबर मानौ एक्स हो है त। अब यहाँनिर तपाईँ एउटा तालिका बनाउनुहुन्छ, सुरुमा लेख्नुहुन्छ म्यान र यता लेख्नुहुन्छ डेज। एक्सजना व्यक्तिहरूलाई 100 दिन लाग्ने रहेछ कुनै काम गर्न। अब यदि व्यक्तिहरूको सङ्ख्या 10 कम भएको भए मतलब कति हुन्छ यो एक्स माइनस 10, उनीहरूलाई 10 दिन बढी लाग्ने थियो, मतलब कति 110 दिन लाग्ने थियो भन्न खोजेको। अब तपाईँले यसलाई हल गर्ने हो। सो फेरि त्यही विधि युज गर्छौँ हामी, proportion method. So using proportion method, विचरण विधिको प्रयोग गर्दा प्रपोर्सन मेथड। र कहिले पनि म्यान र डेज आयो भने हमेसा इन्डाइरेक्ट रिलेसनसिप हुन्छ भनेर बुझ्नुहोस्। सो पहिलो जुन कुरा छ त्यसलाई जस्ता हो त्यस्तै x upon x minus 10 र यतापट्टिको कुरा जुन छ त्यसलाई रेसिप्रोकल उल्टा गरेर लेख्नुहोस्, 110 माथि 100 तल। अब यसलाई क्रस मल्टिप्लाई गरेर हल गर्नुहुन्छ। सो पहिला 0 0 काट्नुहोस् र 10ले एक्सलाई गुणा गर्दा 10 एक्स भयो, 11ले एक्सलाई गुणा गर्दा 11 एक्स भयो, माइनस 11 इन्टु 10 110 हुन्छ। र यदि साइडहरू चेन्ज गरेर सिम्प्लिफाई गर्नुभयो भने एक्सको भ्याल्यु चाहिँ 110 आइहाल्छ। यसको मतलब सुरुमा काम गर्ने व्यक्तिहरूको सङ्ख्या 110 रहेको थियो है त। यही यो प्रश्नको उत्तर हो। क्वेसन नम्बर 4, एले कुनै काम 30 दिनमा गर्न सक्छ, उसले 6 दिनसम्म एक्लै काम गर्यो, त्यसपछि बी को सहायताले बाँकी रहेको काम 9 दिनमा पुरा गर्यो। त्यसो भए बी एक्लैलाई सो काम गर्न कति दिन लाग्छ, यो हामीले निकाल्ने है त। सो यहाँनिर के भन्दैछ भन्दाखेरि एले एउटा काम 30 दिनमा गर्न सक्छ, तर उसले 6 दिनसम्म एक्लै काम गर्यो। त सबसे पहिला हामी निकाल्छौँ उसले 6 दिनमा एक्लै काम गरेर कति काम सकायो है त। यहाँ यसरी लेख्नुहुन्छ, A can do one work, एले पुरै काम इन 30 डेज, एले पुरै काम 30 दिनमा गर्न सक्छ। त्यसो भए पहिला हामी उसको एक दिनको काम निकाल्छौँ। ए can do, एक दिनको काम निकाल्नको लागि यो 30लाई यहाँनिर भागमा लग्नुहुन्छ। सो यो भइहाल्छ 1/30 काम इन 1 डे, यसरी निकालिन्छ यो। अब 6 दिनको निकाल्नु पर्यो हामीले। सो ए can do, यो 1/30 जुन छ यसलाई 6ले गुणा गर्नुहुन्छ त यो भइहाल्छ 1/5 काम इन 6 डेज, 6 दिनमा यति काम उसले सकायो है त। यो चाहिँ उसले सकाइसक्यो। अब हामी निकाल्छौँ बाँकी रहेको काम, रिमेनिङ वर्क जसलाई भनिन्छ। बाँकी रहेको काम निकाल्ने तरिका एकबाट सकिसकेको काम घटाउनुहोस् त यो आइहाल्छ हाम्रो 4/5। यो काम कसले पुरा गरेको होला? यो काम चाहिँ ए र बी दुइटैले मिलेर 9 दिनमा पुरा गरे है त। सो यसको मतलब हामी लेख्न सक्छौँ A plus B can do, A र बीले मिलेर 4/5 जुन यो रिमेनिङ वर्क छ यो कति दिनमा पुरा गरे? 9 दिनमा पुरा गरे। त्यसो भए A plus B can do, यदि ए र बी को एक दिनको काम निकाल्नु पर्यो भने यो 9ले यता गुणा हुन्छ त यो भइहाल्छ 4/9 गुणा 5 45 हुन्छ है त। यो वर्क इन कति दिन? 1 डे। अच्छा, यो किन निकाल्यौँ हामीले? किनभने हामीलाई क्वेसनले सोधेको छ बी एक्लैलाई सो काम पुरा गर्न कति दिन लाग्छ, र यसको तरिका के हुन्छ, ए प्लस बी को एक दिनको भ्याल्युबाट ए को एक दिनको भ्याल्यु हामीले घटायौँ भने यो बी भन्ने व्यक्तिको काम निकाल्न सकिन्छ या यसलाई चाहिने दिन निकाल्न सकिन्छ है त।
सो यहाँ हामी लेख्न सक्छौँ बी can do, be को भ्याल्यु कसरी निकाल्ने, ए प्लस बी को एक दिनको भ्याल्युबाट ए को एक दिनको भ्याल्यु घटाउनु। ए को एक दिनको भ्याल्यु भनेको दोस्रो लाइनमा भेटिन्छ 1/30 हो। सो 1/30 हामीले घटाउने हो, वर्क इन 1 डे भनेर आउँछ है त यो। अब यसलाई सिम्प्लिफाई गर्न मात्र बाँकी छ। सो 45 र 30 को एलसिएम लिन्छौँ हामी। 45 र 30 को एलसिएम लिँदाखेरि अब यो 45 र 30 दुईटालाई 15ले भाग जान्छ, 15 तिया 45, 15 दुनी 30। सो 15 गुणा 3 गुणा 2, 15 तिया 45 दुनी 90, 90 यसको एलसिएम भयो। सो यहाँनिर 90 लेख्यौँ हामीले। 45 गुणा 2 90 हुन्छ, 2ले 4लाई गुणा गर्दा 8 हुन्छ, 30 तिया 90 हुन्छ, 3ले 1लाई गुणा गर्दा 3 हुन्छ। सो माथि आयो 5, तल आयो 90, 5/90 को मतलब 1/18 काम गर्न सक्ने रहेछ बीले, तर एक दिनमा। त्यसो भए पुरै काम गर्न कति लाग्छ उसलाई? B can do whole work, मतलब पुरै काम बीले सकाउन सक्छ कति दिनमा? 18 दिनमा। यो उसको आन्सर हो। लास्टमा लेख्ने बेलामा 1/18 को उल्टा लेख्नुहुन्छ, मतलब 18/1, जसलाई हामी केवल 18 दिन भनेर लेख्न सक्छौँ है त। ल यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 5। ए र सीले कुनै काम क्रमशः 18 र 27 दिनमा गर्न सक्छन्। उनीहरूले सँगै काम गर्न सुरु गरे तर 6 दिनपछि उनीहरूको साटो बीलाई बोलाइयो। यदि बीले बाँकी रहेको काम 16 दिनमा पुरा गर्छ भने पुरै काम गर्न बी एक्लैलाई कति दिन लाग्छ, यो हामीले निकाल्ने। सो यसमा के भन्दैछ भन्दाखेरि सुरुवातमा चाहिँ ए र सीले सँगै काम गरे तर 6 दिनसम्म। त म यहाँनिर एक लाइन अब डाइरेक्ट लेखिरहेको छु, A plus C can do. अब जस्तै ए को एक दिनको काम हुन्छ 1/18, सी को एक दिनको काम हुन्छ 1/27। सो दुइटैले मिलेर यति काम गर्न सक्छन् कति दिनमा? एक दिनमा। अब यसलाई सिम्प्लिफाई गर्दा 18 र 27 को एलसिएम लिन्छौँ हामी। 18 र 27 मा सबसे ठुलो सङ्ख्या कमन भनेको 9 हुन्छ। 9 2 जा 18, 9 3 जा 3 दुनी 6, 6 इन्टु 9 54 यसको एलसिएम आयो। 18 गुणा 3 54 हुन्छ, 27 गुणा 2 54 हुन्छ। सो यो भइहाल्यो 5/54 काम कति दिनमा गर्न सक्छ? यो एक दिनमा गर्न सक्छन्। तर उनीहरूले कति दिनसम्म काम गरे? 6 दिनसम्म। त्यसो भए 6 दिनमा गरेको कामको मात्रा निकाल्छौँ हामी। A plus C can do 5/54 into 6 गरिन्छ। त 6ले त 54लाई 9 पटक काटिहाल्छ। सो यसको मतलब 5/9 काम सकाएका रहेछन् कति दिनमा? 6 दिनमा। अब आयो पालो बाँकी रहेको कामको। त रिमेनिङ वर्क हामीले निकाल्यौँ। कसरी निकाल्ने? 1बाट 5/9लाई घटाएर सो 4/9 काम बचेको रहेछ। अब भयो के भन्दाखेरि ए प्लस सी, ए र सी दुईटैलाई हटाइयो र यिनको सट्टा बी भन्ने व्यक्तिलाई काम सकाउनको लागि बोलाइयो र बी भन्ने व्यक्तिले बाँकी रहेको काम 16 दिनमा पुरा गर्छ भनेर भनेको छ। सो प्रश्न अनुसार बी can do यो बाँकी रहेको काम 4/9 वर्क कति दिनमा? 16 दिनमा गर्न सक्छ भनेर क्वेसनले भन्यो है त। त्यसो भए बीले पुरै काम गर्न कति लगाउँछ? B can do 1 work. पुरै काम यदि बीले एक्लै गर्नु पर्यो भने 16 गुणा गरेर यो 4/9 को उल्टा लेख्ने हो हामीले 9/4। त 4ले 16लाई काट्यो 4 पटक, 9 इन्टु 4 36 भनेर आउँछ। त बी एक्लैलाई सो काम पुरा गर्न 36 दिन लाग्ने रहेछ। यही यो प्रश्नको उत्तर हो है त। ल यो भिडियोमा यति नै। यसमा हामीले केही बेसिक र इम्पोर्टेन्ट क्वेसन्सहरूको चर्चा गऱ्यौँ। योभन्दा टफ र एडभान्स क्वेसन्सहरूको चर्चा हामी पार्ट 2 मा गर्नेछौँ। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.